मेरो नाम चाहिँ संजय अग्रवाल हो। मेरो घर चाहिँ इन्डिया भारत आगरा ताजमहल हो र प्रभुको अनुग्रहले चाहिँ म यहाँ आज यहाँ यसरी हजुरको माझमा आएको छु र प्रभुले मलाई कसरी चिन्नुभयो भनेर म तपाईँको बिचमा केही भन्न चाहन्छु। सबभन्दा पहिले चाहिँ मेरो जीवन चाहिँ क्रिस्ट बिना चाहिँ कस्तो थियो र क्रिस्टमा आए चाहिँ कस्तो भयो भनेर म तपाईँलाई केही उत्साहको लागि भन्न चाहन्छु। र साँच्चै कि म चाहिँ धेरै नै बचपनदेखि नै परमेश्वर को हो भनेर चाहिँ मेरो मनमा खोजी थियो र म धेरै नै खोजी गर्थेँ कि सत्य कहाँ हो। म त्यस कारण चाहिँ धेरै नै धर्म कर्म गर्ने व्यक्ति र तपाईँलाई थाहा छ मारवाडी कस्तो हुन्छ, हाम्रो घरमा प्याज पनि लसुन प्याज केही खाँदैन, तर आफ्नो धर्मको निम्ति एकदमै कट्टर। र म हप्तामा झनै 5 दिनसम्म चाहिँ उपवास बस्ने र हरेक दिन चाहिँ हरेक देवतालाई पुज्ने, ओहो यस्तो भयो भने यस्तो हुन्छ, र आफूमा एकदमै धर्मी महसुस गर्ने र तुलसीको माला लगाउने, यहाँ टिका लगाउने, यहाँ लगाउने, पुरै आफै धार्मिक जस्तो मलाई लाग्थ्यो। तर मैले जहिले पनि सत्यता खोज्थ्यो कि को हो साँचो ईश्वर, कसले साँचो आनन्द दिन सक्छ, को हो भनेर। तर मैले कहिले पनि साँचो परमेश्वरको खोजीमा थियो, तर मैले तिनीहरूमा कहिले भेटेन। तर परमेश्वरलाई धन्यवाद होस् कि केही समय म 2000 झन्डै 2005 कि 4 तिर म यहाँ नेपालमा आएको छु, इङ्ग्लिसको डेट होइन। त्यो समयमा आउँदा चाहिँ म चाहिँ आफ्नो घरबाट अलिकति बुवा आमासँग अलिकति के कुरामा झगडा भएर भागेर आएको, केही मतलब पनि छैन, नेपाल पनि थाहा छैन। जस आउँदा पनि धेरै नै यहाँ पनि आफूलाई भक्तिवाला, म केही पनि पाप नगरेको एकदम धर्मी ठान्ने व्यक्ति म थियो। यी कुरामा चाहिँ जहिले पनि समस्या हुन्थ्यो, किन त यी ईश्वरहरू हुन् भने, भगवान् हुँ भने मेरो हृदयको अवस्था चाहिँ यिनीहरूले किन कन्ट्रोल गर्न सकेन भने मैले जहिले पनि यही हुन्थेँ। तर मैले पनि कहिले पनि उनीहरूमा सत्यता चाहिँ भेटेन, किनभने उनीहरू साँचो ईश्वरी नै होइन रहेछ। यो सबै मेरो दिमागमा जहिले पनि यस्तो आउँथ्यो। मेरो कामहरू एकदम धर्म कर्म गर्ने, मङ्गलबार, बुधबार, सोमबार, बिहिबार, शुक्रबार उपवास बस्ने, एकदमै आफूलाई देखाने हो मैले के के गरेछु। तर यो सबै चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ साह्रै नै गनाउने थियो। थोत्रो एउटा लुगा जस्तै छ। यशैयाको पुस्तकमा लेखेको छ, एउटा पद पढ्छु म, यशैया 64:6 लेखेको छ, हाम्रो सबै कामहरू चाहिँ परमेश्वरको दृष्टिमा परमेश्वरले चिन्नुभन्दा पहिले चाहिँ कस्तो थियो त? यहाँ लेखेको छ, तर हामी सबै अशुद्ध थोक जस्तै छौँ र हाम्रो सबै धार्मिक कामहरू मेल थानाहरू थना सरायहरू छन्, अनि हामी सबै बतास झैँ ओलिन्छ र हाम्रो सबै अपराधहरूले हामीले बतास झैँ उडाएर लगेका छन्। र यो साह्रै छिटो जीवनमा म धेरै नै आफूलाई धर्मी ठानिन्थेँ, तर यस्तो होइन रहेछ। र एक दिन चाहिँ परमेश्वरको समय आएको थिएँ। मलाई भन्नु त धेरै व्यक्तिले भन्थे सुसमाचारको बारेमा यस्तो छ भनेर, तर प्रभुले धेरै धेरै धन्यवाद दिन चाहन्छु। म एकदमै कठोर हृदय भएको व्यक्ति र आफूमा धर्मी भएको व्यक्ति, र मलाई एउटा मम्मी हुनुहुन्थ्यो लक्ष्मी, उहाँले चाहिँ भन्नुहुन्थ्यो जहिले पनि जाउँ न बाबु, परमेश्वरको वचनमा उहाँले जीवन दिन सक्नुहुन्छ, यो दिनुहुन्छ, ठिक छ, अब तपाईँ जानु भयो खुसीको कुरा हो, तर मलाई चाहिँ कर नगर्नु, म जहाँ छु ठिक छु, मलाई सबै भइरहेछ होइन भन्ने चाहिँ आफ्नो घमण्ड र एक ह्याम थियो। तर यस्तो होइन रहेछ। एक दिन चाहिँ प्रभुको समय आएको रहेछ। समय आउने टाइममा चाहिँ सीतापाइलामा सङ्गति थियो। मम्मीले बिहानै भन्नुभयो, आज म सङ्गति जान्छु, तिमी के गर्छौ? म त सक्दैन, म जाँदैन भने। मलाई खाना खाएपछि 2 घन्टा सुत्ने बानी छ भने है। त्यसपछि चाहिँ घरमा गएँ, खाना खायो, तर मलाई त्यो दिन निन्द्रा लगेन, जाउँ जाउँ भयो। प्रभुको अचम्मको प्रेम अझै भित्रबाट भइरहेको थियो। ल आएँ, यहाँ पनि टिका लगायो, यहाँ सबै टिका, तुलसीको माला झप्पै थियो है, हातभरि नै अङ्गुठी थियो। तर जाँदा जाँदा बाटोमा चाहिँ आधी बाटोमा आउँदा चाहिँ मम्मीले भन्नुभयो, हामी क्रिस्चियनहरू हो, हामी टिका लगाउँदैन, टिका मेटाल्नुपर्छ, यस्तो गरौँ न, लाने मन छ भने लाउनुहोस्, नभए म जाँदैन, किनभने म चाहिँ जो छु त्यस्तै ठिक छु भनेर म गएँ आफ्नै घमण्डमा। तर म प्रभुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यो समयको लागि र त्यो समय परमेश्वरको वचन ल्याउने परमेश्वरको दासहरूको लागि। अचम्मको मेरो जीवनमा त्यो दिन घटना घट्यो। एउटा वृद्ध आमा हुनुहुन्थ्यो, उहाँ अहिले हुनुहुन्न, प्रभुसँग हुनुहुन्छ। र उहाँलाई चाहिँ अचम्म साथ 75 नम्बर भजन रोज्नुभयो। त मैले अरूलाई पनि सोधेँ, के म पढे लेखेको हो कि हो, 75 नम्बर झप्पै रोक्नु भएको छ त भनेर है। तर होइन, उहाँ त पढेको पनि छैन, केही जान्नुहुन्न भन्यो। र मलाई प्रार्थना गर्दा पनि केही मतलब पनि छैन, अब के हो के हो, उनीहरूको आफ्नो धर्ममा गर्दैछ, मतलब हुँदैन नि त। कतिचोटि अहिले अविश्वासीहरू आउँदा चाहिँ उनीहरू यस्तै हो नि त, के हो के हो, मतलब छैन। मलाई पनि त्यस्तै भएको थियो। र त्यसपछि मलाई अलि अगाडि सार्नुभयो आमाले। अगाडि सार्दा चाहिँ मैले पनि अब थाहा पनि छैन, 1 नम्बर भनेर भन्थ्यो भजन क्या, थाहा छैन कहिले पनि बाइबलको भजन है, 1 नम्बर परमेश्वरको निम्ति एउटा नयाँ भजन गाउँ है। त्यो भजन गायो, भजन गाउँदा अलिक उत्साह महसुस भइरहेछ आफूलाई। र मेरो सधैँ नै एउटा तर्क थियो, कि साँच्चै कि अब सबैजनाले भन्छ कि ईश्वर छैन यस्तो यस्तो भनेर, ईश्वर छैन भने त कसरी त उनीहरूलाई सबै पुरा गर्दो रहेछ, शारीरिक खर्च त सबै पुरा गरिरहेछ, सम्पत्ति पनि दिइरहेछ, सबै कुरा दिइरहेछ, किन त ईश्वर छैन, मूर्ति के पनि होइन भन्छ। तर मैले त्यही दिन चाहिँ परमेश्वरले मेरो आँखाहरू खोलिदिनु भयो र मलाई जुन वचन चाहिन्थ्यो त्यो वचन चाहिँ मैले पाएँ। र मलाई चाहिँ जहिले पनि एउटा मात्रै शङ्का थियो, यस्तो हो भने त्यो कसरी उनीहरूको कामनाहरू पुरा हुन्छ अरे, मनकामना गए कहाँ कहाँ गए धेरै कुराहरू हुन्छ। शारीरिक कुराको लागि चाहिँ उपलब्धि हुन सक्छ, तर आत्मिक कुराको लागि चाहिँ छैन। र भनेर मैले अङ्कल आउनुभएको थियो त्यो दिन सङ्गतिमा, अङ्कलले प्रचार गर्नुभयो। प्रचार गर्दा चाहिँ मलाई जुन वचन चाहिन्थ्यो त्यो पवित्र आत्माद्वारा उहाँले दिनुभयो क्या। र मलाई चाहिँ जहिले पनि यही थियो, यस्तो हो भन्दा किन प्रकाशको पुस्तक 12 अध्यायबाट उहाँले बाँट्नु भएको कुरामा धेरै नै मेरो मनमा कुराहरू खेल्न थाले। ओहो यस्तो पो रहेछ, स्वर्गमा जब लडाइँ भए अरे, त्यसपछि स्वर्गदूतहरू एक थियाई पुच्छरले समेटेर पृथ्वीमा आए अरे। र यो मनमा आउँदा चाहिँ मैले यो कुराको लागि एकदमै आफूलाई ओहो म सत्य खोज्ने परमेश्वर त उहाँ मात्रै हुनुहुन्छ, उहाँबाट मात्रै हामी अनन्त जीवन पाउन सक्छ। म जस्तो तुच्छ पापी घृणितको लागि चाहिँ उहाँले आफ्नो बलिदान दिएको रहेछ, उहाँ मेरो निम्ति घाडिनुभयो, मर्नुभयो र तेस्रो दिनमा बढी उठ्नुभयो भनेर मैले चाहिँ मनमा विश्वास गरेँ। र मैले त्यही दिन प्रभुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै अङ्कलसँग सवालहरू गरेँ, के हो यस्तो, के कस्तो कसरी त भनेर उहाँले धेरै कुराको मलाई जवाब दिनुभयो र त्यो जवाबले चाहिँ मेरो जीवनमा काम गर्यो। र मैले आफ्नो घोडा त्यही समय परमेश्वरको सामु आत्मिक घोडा टेक्यो र भने, हो प्रभु म पापी रहेको छु, तपाईँ बिना म नरकमा गइरहेको छु, तपाईँ मात्रै हुनुहुन्छ बाटो सत्य र जीवन, तपाईँ बाहेक म कहिले पनि स्वर्ग पुग्न सक्दैन। र त्यही दिन मैले पश्चाताप गरेँ र अङ्कलसँग धेरै कुराहरू गरेँ। अङ्कल यो के हो के हो भनेर उहाँले धेरै कुराको जवाब दिनुभयो। र मलाई त्यो दिन याद छ कि प्रभुलाई धेरै धेरै धन्यवाद होस् कि परमेश्वरले मेरो जीवनले चाहिँ मृत्युबाट चाहिँ अनन्त जीवनमा सारिसक्नुभयो। र म अरू पनि पद पढ्न चाहन्छु। यूहन्ना 5:24 लेखेको छ, हेर्नुहोस् मसँग मिली। यूहन्ना 5:24 लेखेको छ, साँचो साँचो म तिमीलाई भन्दैछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउने माथि विश्वास गर्छ। मैले त्यही दिन उहाँको वचन सुन्यो र उहाँ नै स्वर्गबाट आउनुभएको मेरो प्रभु र मेरो मालिक हुनुहुन्छ भने विश्वास गरेँ र ऊ अनन्त जीवन पाउनेछ, ऊ न्यायमा पर्ने छैन, तर मृत्युबाट जीवनमा सरिसकेको हुन्छ। त्यही घडी त्यही समय म नरकमा गइरहेको व्यक्तिले चाहिँ येशू ख्रीष्टद्वारा चाहिँ अनन्तता, अनन्त स्वर्गको लागि उहाँले भन्नुभयो। र किनभने परमेश्वरले संसारले यस्तो प्रेम गर्नुभयो कि एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस् भनेर मेरो लागि बलिदान हुने प्रभुलाई मैले हेरेँ। र मलाई अचम्म लाग्छ त्यो दिनको लागि कसरी परमेश्वरले मेरो हृदयमा ढक ढक गर्नुभयो र मैले चाहिँ उहाँलाई स्वागत गरेँ। मैले इन्कार गरिनँ, पहिला चाहिँ मैले धेरै इन्कार गरेको हो, तर त्यो दिन चाहिँ हो उहाँ नै मेरो सृष्टिकर्ता हुनुहुन्छ, उहाँ नै मेरो मुक्तिदाता हुनुहुन्छ, उहाँलाई मेरो लागि मर्नु भएको, मेरो बुवा, मेरो आफन्त, मेरो रिश्तेदार कुनै पनि भगवान् भन्ने चाहिँ मेरो लागि मरेन। उनीहरूको आफ्नै परिवार छ, तर उहाँले चाहिँ मलाई भन्नुभयो जतिले उहाँले ग्रहण गरे त्यतिले उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। र उनीहरूले चाहिँ अचम्म परमेश्वर न रगतद्वारा न शरीरद्वारा तर परमेश्वरको इच्छाद्वारा मैले उहाँलाई चिनेँ त्यो दिन। र त्यही दिन चिन्दा चाहिँ मेरो मनमा एउटा अनन्त आनन्द महसुस भयो। र म जुन दिन चाहिँ यसो अब उनीहरूसँग भेटघाट गर्दा र मासु त म खाँदैन ठिकै छ, तर उनीहरू भेटघाट गरेर एकछिन हामी बाहिर गएँ। त्यही दिन शुक्रबार थियो, भोलि बिहानै नै हामी परमेश्वरको अनुग्रहले चाहिँ अब धेरै सामान छ, व्यापारी मान्छे फलफुल बेच्नुपर्छ, कोही चाहिँ अब हिजो पनि सङ्गति गयो आज पनि सङ्गति कहाँ हुन्छ भनेर एक मनले भन्नु थियो, तर एक मनले भन्छ जसले मुख दिनुभएको छ उहाँले खाना दिन सक्नुहुन्छ। र हामी गयौँ, त्यहाँबाट हामीले वचनहरू सुन्यौँ। र त्यसपछि मलाई एउटा हाम्रो हुनुहुन्छ अगुवा, उहाँले चाहिँ उहाँ इन्डियन हुनुहुन्छ, उहाँले चाहिँ हिन्दी नै बाइबल दियो भने चाहिँ उहाँले स्पष्ट बुझ्नुहुन्छ भन्न दिनुभयो। होइन ठिकै छ, म नेपालमा हुँ, म प्रभुसँग प्रार्थना गर्छु। मलाई खास बाइबल पढ्न यति आउँदै थिएन पहिला, एकदमै अल्छी लाग्थ्यो, तर प्रभुसँग प्रार्थना गरेर म नेपाली बाइबल पढ्यो। र त्यसपछि मेरो जीवनमा यति धेरै आशिष आयो कि जसको बयान गर्न सक्दैन। आशिष भन्नुको बित्तिकै सुख मात्र होइन, तर दुःख भोग्नलाई पनि हामी तयार हुनुपर्छ। र मेरो जीवनमा धेरै नै बसिरहेको थिएँ फलफुलमा, कतिले मुखमा थुक्यो, कतिले गाली गर्यो, कतिले हान्यो, सबै बावजुद पनि प्रभुलाई धेरै धेरै धन्यवाद होस् कि उहाँको प्रेमदेखि चाहिँ अब मलाई कसैले अलग पार्न सक्दैन। र परमेश्वरको वचनले भन्न शरीरले मान्ने तर आत्मालाई नमान्नेसँग नडराऊ, तर उहाँसँग डराऊ जसले प्राण आत्मा दुवैले नष्ट गर्न सक्नुहुन्छ।
मत्तीको पुस्तकमा लेखेको छ 10:28 र प्रभुलाई धेरै धेरै धन्यवाद होस् कि उहाँले मेरो हृदयमा ढकढकाउँदा मैले चाहिँ आफ्नो हृदय खोलेको छु। प्रकाशको पुस्तक 3 अध्यायमा पनि एउटा पद हेर्नुहोस्, त्यो सुन्दर पद मलाई एकदम मनपर्छ। प्रकाश 3:20 लेखेको छ, प्रकाश 3:20 लेखेको छ, हेर म ढोकामा उभिन्छु र ढकढकाउँछु, कसैले मेरो स्वर सुन्यो र ढोका खोल्यो भने म उसका भित्र आउनेछु र उसँग भोजन गर्नेछु अनि उसले मसँग भोजन गर्नेछन्। प्रभुले धेरै धन्यवाद होस्, उहाँले मेरो हृदयमा ढकढक गर्नुभयो, मैले खोल्यो। र म आज तपाईँले पनि कसैले सायद कसैले आफ्नो हृदय खोलेछ कि छैन, यो प्रभु जान्नुहुन्छ, म जान्दैन। हेर्नुहोस्, भोलिको समय के छ कसैले निश्चित दिन सक्दैन, भोलि म बाँच्छु भन्न सक्दैन। त्यसकारण चाहिँ आजै यो प्रभुको समय, तपाईँहरू आफ्नो हृदय खोल्न तयार हुनुहोस्। सम्झनु कि तपाईँको लागि मर्ने व्यक्ति कोही पनि भएन, तर येशू ख्रीष्ट तपाईँको लागि, तपाईँलाई मलाई टाङ्ने ठाउँमा उहाँ टाँगिनु भयो र तपाईँको मुखमा थुक्ने ठाउँमा, लुच्ने ठाउँमा उहाँले लुचे। उहाँलाई कति हामी जति धन्यवाद दियौँ कम छ। तपाईँहरू कसैले अगर उहाँलाई व्यक्तिगत रूपले अझै चिन्नु भएको छैन भने आजै यो समय छ, भोलिको दिन आउँदैन। हेर्नुहोस्, भोलिको लागि कसैले घमण्ड गर्न सक्दैन कि म भोलि बाँच्छु, आजै हो। यसकारण बाइबलले भन्छ, हे सबै परिश्रम गर्ने र भारीले दबेकोहरू म कहाँ हो, म तिमीलाई चाहिँ विश्राम दिनेछु, आनन्द दिनेछु, साँचो विश्राम, किनभने मेरो जुवा सजिलो छ र मेरो भारी हल्का छ। अनि मबाट सिक, किनकि म हृदयमा नम्र दिन्छु। र आज तपाईँलाई म यही भन्न चाहन्छु, उत्साह दिन चाहन्छु छुट्टो। अब प्रभुको इच्छामा फेरि पनि यसको अरू धेरै भागहरू छन्, त्यो समयको लागि चाहिँ धेरै समय लाग्छ, 1-2 घन्टै लाग्छ। तर आज म छुटकारीमा यही पाउन चाहन्छु कि मैंने चाहिँ जुन कुराको खोजी गरेको थिएँ मैले पाएँ, त्यही चाहिँ मैले तृप्ति चाहिँ केवल ख्रीष्ट येशूमा पाएँ, संसारमा कुनै पाएन। संसारको देवले कसैले पनि मेरो हृदयलाई चाहिँ कन्ट्रोल गर्न सकेन, तर जसले हृदय बनाउनु भएको छ उहाँले गर्न सक्नुभयो। र उहाँले जुन दिन मैले चिन्यो, म सबै गलत कुराबाट कसरी अलग भएँ, म अचम्म लाग्छ अहिले सोद्धा भने कसरी त हृदय अलगै छुट्टै विचार नै त कुनै ईश्वरले मेरो हृदय चेन्ज गर्न सकेको थिएन। म दुष्टतामा रमाउने, आफ्नो इच्छामा हिँड्ने, त्यति मात्रै थियो, जुन म लगाउने त्यही गर्ने, अनाज्ञाकारी। तर परमेश्वरले कसरी त्यो सम्बन्धमा ल्याउनु भयो। र त्यसपछि 2010 जाउँदा म इन्डियामा, म पहिला पनि एउटा 6-7 वर्षसम्म मैले आफ्नो परिवारसँग कन्ट्याक्ट नगर्दा उनीहरूलाई सुसमाचार सुनाउने अवसर पायो, त्यहाँ पनि साक्षी हुने अवसर पायो। र धेरै समस्याहरू आयो जीवनमा, कति उतार चढाव आयो, तर सबैबाट उहाँकै महिमा भयो। चाहे हामी जसै गरौँ, मान्छेले भन्छ ओहो मलाई एक्सिडेन्ट भयो, म दुःखमा कष्टमा, तर मलाई एकचोटि चाहिँ फलफुल लाँदा मेरै गाडीले चक्क पारेर, तर मैले चाहिँ प्रभुले के धन्यवाद दिएँ, प्रभु धन्यवाद छ कि तपाईँले मलाई यो अवस्थामा ल्याउनु भएको छ, मेरो हड्डी टुटेको थियो पुरै कटक्क त्यहीँ झरेर है, प्रभु धन्यवाद छ। अब चाहिँ हस्पिटलमा चाहिँ सुसमाचारको लागि ढोका तपाईँले खोल्नु भएको छ। कि तपाईँहरू यस्तो सोध्न सक्नुहुन्छ कष्ट दुःखमा कि लो हाय मलाई हाई पऱ्यो, के आइपऱ्यो भनेर सोच्नुहुन्छ। प्रियहरू, तपाईँलाई उत्साह छ, जे होस् सबै बावजुद पनि तपाईँले यति जति उहाँले कष्ट भोग्नु भएको छ त्यसको केही पनि छेउ भोग्नु भएको छैन। जहाँ जानुहोस्, चाहे हामी हस्पिटलमा जाउँ, चाहे हामी जेलखानामा जाउँ, तर उहाँकै महिमा हुनुपर्छ, उहाँकै सुसमाचार प्रचार हुनुपर्छ। यो चाहिँ प्रभु चाहनुहुन्छ। र मेरो जीवन साक्षी यति राख्छु, पछि प्रभुको इच्छामा फेरि पनि भन्नेछु। हस्, जय मसीह।